युवाले नेपालमा भविष्य देख्ने दिन कहिले आउँछ होइन कि हामीले भविष्य देखाउँ न युवाहरूले, त कहाँ खोजेर हिँड्ने?
नेतृत्व कस्तो हुनुपर्छ?
नेतृत्व त नेतृत्व जस्तै हुनुपर्छ। कुनै पनि पोलिटिकल पार्टीमा म छैन, तपाईँहरूलाई थाहा नै छ। वैशाख 11 गतेदेखि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यबाट रिजाइन गरेर मैले पार्टी परित्याग गरिसकेको छु र अहिले अब एउटा नेपाली नागरिकको रूपमा चिन्नु पर्यो। तर मेरो कुनै त्यस्तो अवसरको खोजी होइन। म चाहिँ अहिले पोलिटिकल पार्टीबाट बाहिर रहेर एउटा स्ट्रङली एउटा नागरिकको रूपमा अहिलेको चाहिँ सरकारलाई दिशाबोध गराउने, यो सरकारलाई निर्देश गर्ने होइन, नागरिकको पक्षमा उभिएर सरकारलाई चाहिँ नागरिकप्रति जिम्मेवार बनाउने भूमिका मैले निर्वाह गर्नुपर्छ र त्यसैको लागि म अहिले पोलिटिकल पार्टीबाट बाहिर रहेको अवस्था हो। केपी शर्मा ओलीलाई पनि मैले गल्ती गरेँ भन्ने लागेन, अहिले बालेन शाहलाई पनि मैले गल्ती गरेँ भन्ने नलागे हुनसक्छ। तर एक्चुअली त्यसको कारणले गर्दा मान्छे सडकमा किन आयो त? त्यो अबोध बालबालिकाहरू एउटा भर्खरको 12 कक्षा परीक्षा दिने भने कति उमेरको मान्छे, उनीहरू सडकमा आएर चिच्याउनु पर्ने अवस्था भने त मान्छे यत्तिकै चाहिँ रमाइलो गर्न माइतीघरमा आएर सडकमा बस्दैन नि त, किनकि त्यो शक्तिको दम्ब हुन्छ। तर हामी जस्तो मान्छेहरूले बोलिदिनुपर्छ कि तिमीसँग हामी डराउँदैनौँ र नागरिकले तिमीले भयो होइन, तिमीले चाहिँ एउटा सुरक्षाको, एउटा चाहिँ न्यायको अनुभूति गराउने काम सरकारको हो। तर त्यो नगर्दाखेरि हामी त निरन्तर बोल्नु पर्यो। प्रधानमन्त्रीको असंवेदनशील बोलीको कारणले गर्दाखेरि सिमानाका मान्छेहरूलाई झन् त्यहाँ हेप्ने काम भइरहेको छ, उहाँहरूको चित्त दुखाइ छ, उहाँहरूको चाहिँ पार्लियामेन्टमा प्रस्तुति हुने कुरा, बाहिर हुने कुराले अलिकति चाहिँ म्याच्योर्ड नभएको हो कि, अलिकति उहाँहरूमा त्यो परिपक्वताको अभाव हो कि, अथवा त्यो पिपुलप्रतिको रेस्पोन्सिबिलिटी उहाँहरू टाढिँदै जानुभएको कि भन्ने चाहिँ आभास भइरहेको छ। नमस्कार, म रवि किरण हमाल। मेरो घर चाहिँ सुर्खेतको सिमता गाउँपालिका वडा नम्बर 1 मा हो। मैले कक्षा 7 सम्म चाहिँ गाउँकै घर नजिकैको विद्यालयमा पढेर त्यसपछि वीरेन्द्रनगरमा 8 कक्षादेखि 12 सम्म मैले वीरेन्द्रनगरमा पढेर त्यस लगत्तै काठमाडौँमा आएर मैले आफ्नो अध्ययन सम्पन्न गरेको छु। राजनीतिशास्त्रमै मैले मास्टर्स गरेको छु रत्न राज्यलक्ष्मी क्याम्पसबाट। र पछिल्लो एक दशक यता खास गरी नेपालमा नयाँ संविधान बनिसकेपछि अब राजनीतिक तवरले सक्रिय हुनुपर्छ भनेर म एउटा यो राजनीतिक अभियानमा आजका दिनसम्म पनि सक्रिय छु र निरन्तर नेपालमा भएको व्यथिति विसङ्गतिका विरुद्ध आवाज उठाउँदै आइरहेका छौँ। सार्वजनिक संस्थाहरूले जनतालाई गुणस्तरीय सेवा दिनुपर्छ भनेर निरन्तर आवाज उठाइरहेका छौँ र पछिल्लो जुन भाद्र 23 र 24 गते अघिल्लो वर्ष जेनजी आन्दोलन भयो, त्यो आन्दोलनका क्रममा हामीले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। नेपाली युवाहरूमा एउटा राजनीतिक चेत निर्माण गर्ने कुरा, जागरण निर्माण गर्ने कुरा र त्यसपछि जुन 3 दशकसम्म नेपालमा चलिरहेको जुन गैर जिम्मेवार, एकदमै अकर्मण्य र असक्षम नेतृत्व थियो, त्यसलाई विस्थापित गर्ने कुरामा हाम्रो अग्रणी भूमिका रह्यो र अहिले पनि मुलुक चाहिँ एउटा समस्याबाट ग्रस्त नै छ। अस्ति पनि मैले चाहिँ नेपालले अहिले नेपालको सबभन्दा ठुलो समस्या भनेको अपर्च्युनिटी, यानि कि नेपालीहरूले अवसर पाइरहेका छैनन् र अवसरको लागि नेपालीहरू भौतारिराख्नु परेको छ र त्यो अवसर दिलाउने धर्म नै अहिलेको नेपालको सरकारको र नेतृत्व सबैको चाहिँ अर्जुन दृष्टि नेपाली जनतालाई अवसर दिलाउने हुनुपर्छ भनेर आवाज उठाइरहेका छौँ र निरन्तर हामी जनताको मुद्दालाई लिएर अगाडि बढ्ने गरिकन आएका हौँ र म त्यसैमा आफूलाई समर्पित गर्छु।
जस्तै तपाईँ राजनीतिमा चाहिँ कहिलेदेखि लाग्नुभयो र किन लाग्नुभयो यो पनि बताइदिनु न।
राजनीतिमा चाहिँ जसरी नेपालमा नयाँ संविधान बन्दै थियो 72 सालमा र जति बेला नेपाल एउटा ठुलो भूकम्पबाट नेपाली जनता एकदमै हजारौँ मानिसले ज्यान गुमाइरहेको अवस्था एकापट्टि जुन भूकम्पको कारणले, अर्कोपट्टि नेपालमा चाहिँ नयाँ संविधान जुन जारी हुँदै थियो, त्यति बेला मैले चाहिँ त्यो संविधान चाहिँ कसरी बनिरहेछ, कस्तो खालको संविधान बन्ने हो र त्यसले के दिन्छ नेपाली जनतालाई, अथवा संविधान बनेपछि नेपालका सबै समस्याहरू हल भएर जान्छन् त या के हो भन्ने हिसाबले मेरो मस्तिष्कमा त्यो संविधान निर्माणको प्रक्रियालाई मैले नजिकबाट निहालेर संविधान बनेपछि मैले चाहिँ सक्रियतापूर्वक राजनीतिमा हाम फाल्ने निर्णय गरेको थिएँ र त्यसरी नै म अहिलेका दिनसम्म सक्रिय छु।
जस्तै।
कि तपाईँले सामाजिक काम गर्दै गर्दाखेरि सडकमा गएर आवाज उठाइरहँदाखेरि देख्नुभएको एकदमै दुःख लाग्दो कुनै घटनाहरू याद छ भने सुनाइदिनुहोस् न, सम्झना लागेको छ भने।
होइन, अब हरेक मान्छेका पीडाहरू अन्याय विभेदमा परिसकेपछि नै सडकमा हामी जाने हो र त्यही अब कैयौँ पीडाहरू, कैयौँ चाहिँ अन्याय जो राज्यका तर्फ होस् अथवा चाहिँ अन्य कुनै कारणले भएका चाहिँ अन्याय विभेदका विरुद्धमा हामी सडकमा छौँ निरन्तर। अब ट्याक्कै अब यस्तो कुनै त्यस्तो पार्टिकुलर चाहिँ घटना मेरो मस्तिष्कमै स्मरण छैन।
तपाईँलाई चाहिँ हामीले कहिले राप्रपाको युवा नेताका रूपमा देखिरहेको हुन्छौँ त कहिले जेनजीहरूको लिडरको रूपमा सडकमा आइरहेको देखिरहेको हुन्छौँ। खासमा चाहिँ नर्मली हामीले तपाईँलाई चिन्दाखेरि कुन रूपमा चिन्ने?
अब मलाई चिन्दाखेरि त एउटा मेरो नामै चाहिँ रवि किरण हमाल होइन, मैले राजनीतिशास्त्र अध्ययन गरेँ। अब देशले जुन प्रकारले पोलिटिकल्ली जुन प्रकारको अभियानहरूमा सरिक हुँदाखेरि पिपुललाई, नेसनलाई जस्टिस हुन्छ, अब तपाईँले त्यही देख्न सक्नुहुन्छ मलाई।
ठ्याक्क मैले जोड्दाखेरि चाहिँ तपाईँलाई हामीले राप्रपाको युवा नेताका रूपमा चिन्ने कि एउटा स्वतन्त्र सामाजिक व्यक्तित्वको रूपमा चिन्ने, ठ्याक्क त्यो एन्सर दिँदाखेरि चाहिँ हजुरले आफूलाई कुन रूपमा चिनाउन चाहनुहुन्छ?
होइन, मैले त अहिले अब कुनै पनि पोलिटिकल पार्टीमा म छैन, तपाईँहरूलाई थाहा नै छ। वैशाख 11 गतेदेखि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यबाट रिजाइन गरेर मैले पार्टी परित्याग गरिसकेको छु र अहिले अब एउटा नेपाली नागरिकको रूपमा चिन्नु पर्यो।
ओके, तपाईँ चाहिँ एउटा युवा पनि हुनुहुन्छ, प्लस लामो समयदेखि तपाईँ सामाजिक यात्रामा पनि सक्रिय हुँदै आउनुभएको छ। भनौँ न एउटा सानै उमेरमा धेरै कुराहरू अचिभ गरिसक्नु भएको छ र एउटा लेभलको छाप छोडिसक्नु भएको छ समाजमा। तपाईँलाई यहाँसम्म आउँदाखेरि आफूले आफूलाई सम्झिँदा वा यो यात्रालाई सम्झँदै गर्दाखेरि कस्तो महसुस हुने गर्छ?
त्यस्तो अहिले त केही छैन, अब धेरै समय बाँकी नै छ, उतार चढावहरू भइ नै रहेको छ। तर अब जति पनि पछिल्लो एक दशक यता मैले सक्रिय राजनीतिमा आफूलाई अध्ययनको हिसाबले होस् अथवा यसमा अनुभवको हिसाबले पुरस्कृत गर्दै लगिरहेको छु। अब अरू त के भन्ने, आगामी दिनमा थप झन् जिम्मेवार भएर पुरस्कृत भएर अझै चाहिँ यो नेसनप्रति, यो देशको जनताप्रति आफूलाई डिभोटेड बनाएर चाहिँ अगाडि बढ्ने मनसायमा छु।
तपाईँ हामीले देखेको र आफै पनि हामी समावेश भएको पछिल्लो समयमा हाम्रो जेनजी आन्दोलन भयो, जहाँ चाहिँ हाम्रो जेनजी उमेर समूहका भाइ बहिनीहरूले पनि ज्यान गुमाउनु भयो, प्लस केही घाइते हुनुभयो। त्यस पश्चात चाहिँ राजनीतिमा एउटा उथल पुथल भयो, जहाँनिर चाहिँ हाम्रो सडक सङ्घर्ष गर्नुभएका धेरै साथीहरू सदनसम्म पनि पुग्नुभयो होइन। युवा पुस्ताकै साथीहरू धेरै सडकबाट हिँडेका सदनसम्म पुग्नुभयो। यो बिचमा चाहिँ तपाईँलाई चाहिँ राजनीतिमा जाउँ जाउँ लागेन वा पछिल्लो समयमा चाहिँ मलाई यो अफर आयो है, मलाई यो अफर आयो भनेर चाहिँ टेबल टकमा चाहिँ सामाजिक अभियन्ता भनौँ वा युवा पुस्ताका साथीहरूले चाहिँ टेबल टक गरेको धेरै सुन्यो र बाहिर समाचारहरूमा पनि धेरै आए। त्यस्तो खालको अफर चाहिँ तपाईँलाई आयो कि आएन?
होइन, अब जसरी हाम्रो पुस्ताले भाद्र 23 र 24 गते आन्दोलन गर्यो र त्यसमा सिङ्गो देशले साथ दियो, हाम्रो पुस्ताको मात्र थिएन, सबैले साथ दिनुभयो र त्यो एक हिसाबले सफल भयो। त्यो सफल हुँदै गर्दाखेरि हामीले त्यो को मान्छे मन्त्री, को मान्छे प्रधानमन्त्री अरू भन्ने कुराहरू त कहिल्यै पनि प्रायोरिटीमा हामीले राखेनौँ। तर प्रायोरिटीमा भएको कुरा एउटै थियो कि त्यहाँ रगत बगाउनेहरूलाई जस्टिस होस्, आफ्नो त्यहाँ जुन सन्तान गुमाउनु भएको छ मातापितालाई चाहिँ एउटा चाहिँ न्यायको अनुभूति होस्, त्यहाँ अङ्गभङ्ग भएका मानिसहरूलाई चाहिँ हाम्रो सेक्रिफाइसको कारणले गर्दा देशमा सुशासन भयो, देश उँभो लाग्यो भन्ने खालको चाहिँ एउटा भित्रैदेखि त्यो आत्मबोध, उहाँहरूलाई त्यो सम्मान होस् भन्ने कुरा हो। अरू कुरा त अब निर्वाचन भयो, अहिले सरकार छ, कोही साथीहरू सांसद बन्नुभयो, कोही मन्त्री, कोही प्रधानमन्त्री बने, तर मेजरली यो कुरा त भइ नै रहने कुरा हो। तर त्यहाँ बगेको रगतले जस्टिस पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ हो, त्यसैको लागि हामी निरन्तर आवाज उठाइरहेका छौँ।
त्यस्तै ठ्याक्क म यो जोडिहालेँ, यो समयमा पनि केही साथीहरू जेनजी आन्दोलनमा आएकै कारण वा उहाँहरूलाई सीसीटिभी फुटेजबाट हुन्छ अन्य माध्यमबाट चाहिँ उहाँहरूलाई अहिले हिरासतमा राखिएको छ, केहीलाई त अझै मुद्दा पनि चलाएर अगाडि बढाइएको छ भन्ने कुरा आएको छ। त्यसमा चाहिँ तपाईँहरूले सरकारले चाहिँ के उहाँहरूमाथि अन्याय गरेको हो कि, यसमा चाहिँ तपाईँको भनाइ के छ?
होइन, अब यो हामीले चाहिँ अरू डेली जुन दिनौँ गतिविधिहरू भइरहेको थियो त्यसलाई चाहिँ त्यो भाद्र 23 र 24 गतेलाई हामीले फरक ढङ्गले हेर्नुपर्छ। र त्यहाँ भएको छ हिंसा भयो, आगजनी, तोडफोड सबै भएको छ, तर त्यसमा त्यो योजनाबद्ध गर्ने मान्छेहरू चाहिँ बाहिर छन्, जसले युवाहरूलाई त्यहाँ चाहिँ अबोध बालिकाहरू, बालकहरूलाई एक्जाजरेट गरेर जुन संसद भवनतर्फ लिएका थिए, जसको कारणले चाहिँ त्यो एकदमै त्यो एउटा रणभूमि जस्तो भएर दर्जनौँ मानिसले आफ्नो चाहिँ प्राण त्याग्नु पर्यो। त्यो कहाँबाट भएको थियो? योजनाबद्ध रूपमा गराउने मान्छेहरू चाहिँ बाहिर छन्, तर एउटा आन्दोलन हो, परिवर्तनको हुटुटी राखेर मान्छेहरू चाहिँ सहभागी हुनुभयो र उहाँहरू चाहिँ आक्रामक पनि हुनुभयो होला। उहाँहरू त्यस्तो सङ्गठित एउटा चाहिँ देश खरानी बनाऊ भन्ने हिसाबले भन्दा पनि त्यो एउटा आन्दोलनको हिस्सा बन्नुभयो। त्यो हिस्सा बनेकै नाममा उहाँहरूलाई चाहिँ कस्टडीमा राख्नु हुँदैन र उहाँहरूलाई बाहिर राख्नुपर्छ भन्ने चाहिँ हामी निरन्तर यही कुरा भनिरहेका छौँ।
ठिक छ। मैले केही दिन अगाडि मात्र देखेको थिएँ जुन हाम्रो यो अहिले कक्षा 12 को नतिजा प्रकाशन भयो, त्यस पश्चात चाहिँ त्यो नतिजालाई लिएर कक्षा 12 का हाम्रा भाइ बहिनीहरूले चाहिँ धेरैले असन्तुष्टि व्यक्त गर्नुभएको छ।
हो,
तर अर्कोतर्फ हेर्ने हो भने शिक्षा मन्त्रीज्यूले फेरि राम्रो आएको छ रिजल्ट, यसमा सबैले चित्त बुझाउनुपर्छ भन्ने खालको प्रतिक्रियाहरू दिनुभयो वा त्यही अनुसारको कुराहरू आयो। तर तपाईँहरूले चाहिँ निरन्तर सडकबाट चाहिँ उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ, सरकारले चाहिँ अन्याय गर्यो कि भन्ने तर्फ चाहिँ तर्कहरू आइरहेको छन्। तपाईँ आफै पनि उहाँहरूको लागि लडिरहनु भएको छ, आवाज उठाइदिइरहनु भएको छ। के साँच्चै नै सरकारले यसप्रति गम्भीर भएर नसोचेको हो वा विद्यार्थीहरूलाई अन्यायमै पारेको हो त?
होइन, एउटा अब म गार्जेनको रूपमा 12 कक्षाको नतिजा आइसकेपछि धेरै भाइ बहिनीहरूले मलाई मेसेज गर्नुभयो, फोन गर्नुभयो, दाइ हामीले इन्जस्टिस फिल गऱ्यौँ, हामीले चाहिँ हाम्रो मेहनत अनुसारको चाहिँ प्रतिफल पाउन सकेनौँ, यसमा गम्भीर त्रुटि भएको छ, हाम्रो जीवनमाथि नै खेलवाड भयो, यतिका वर्ष हामीले मेहनत गऱ्यौँ होइन, परीक्षा दियौँ, तर जुन प्रकारले नतिजा फल प्रकाशन भयो यो अप्रत्याशित खालको छ र यसले हामीलाई अन्याय भएको छ भनेर जसरी आउनुभयो, त्यो आइसकेपछि मैले चाहिँ उनीहरूको कुरालाई सिरियसली रिजल्भ गर्नुपर्छ भनेर उनीहरूलाई साथ पनि दिइरहेको छु। अब सरकारलाई पनि हामीले भनिरहेका छौँ, कुन मन्त्रीले अथवा प्रधानमन्त्रीले के भन्छ भन्ने कुरा अर्थ राख्दैन। एक्चुअली त्यो 12 को यतिको वर्षसम्म चाहिँ मेहनत गरेका विद्यार्थीहरूले जस्टिस पाए कि पाएनन्, उनीहरूको चाहिँ जुन आफूले यति धेरै मेहनत गरेको कुरा चाहिँ कसरी त्रुटिपूर्ण भयो त्यसलाई सच्याउनु पर्छ र त्यो सच्याउने अवसर दिनु नै उनीहरूप्रतिको जस्टिस हुन्छ। धेरै विद्यार्थीहरू जो एकदम आफ्नो पढाइमा अब्बल थिए, उनीहरू चाहिँ स्कलरसिप प्राप्त गर्न चाहन्थे, उनीहरू चाहिँ राम्रो आगामी दिनमा विश्वविद्यालयमा राम्रो विषय लिएर पढ्न चाहन्थे, तर उनीहरूलाई त अन्याय भएको छ नि त। यो कुरा रिजल्भ हुनुपर्छ।
के तपाईँलाई लाग्छ अब सरकारले अब एकतर्फबाट चाहिँ शिक्षा मन्त्रीले त्यस्तो भनिसक्नु भएको छ, तर तपाईँहरूले निरन्तर आवाज उठाइराख्नु भएको छ, भोलि बिहान गएर यो विषयमा केही प्रतिक्रिया दिला वा यसमा सकारात्मक भएर चाहिँ विद्यार्थीहरूले जुन अन्याय भयो भनेको छन् त्यसमा हेरफेर गर्ला त सरकारले?
अनि हेर्नुहोस्, अब हिजो पनि त्यस्तै भएको थियो, केपी शर्मा ओलीलाई पनि मैले गल्ती गरेँ भन्ने लागेन, अहिले बालेन शाहलाई पनि मैले गल्ती गरेँ भन्ने नलागे हुनसक्छ। तर एक्चुअली त्यसको कारणले गर्दा मान्छे सडकमा किन आयो त? त्यो अबोध बालबालिकाहरू एउटा भर्खरको 12 कक्षा परीक्षा दिने भने कति उमेरको मान्छे, उनीहरू सडकमा आएर चिच्याउनु पर्ने अवस्था भने त मान्छे यत्तिकै चाहिँ रमाइलो गर्न माइतीघरमा आएर सडकमा बस्दैन नि त। किनभने उनीहरूलाई अन्याय महसुस भयो, त्यो अन्याय महसुस भएको कुरालाई गभर्मेन्टले सिरियस लिएर रिजल्भ गर्नुपर्छ। र उहाँहरू जति चाहिँ नागरिकका समस्याहरूबाट पन्छिँदै जानुहुन्छ, त्यसलाई सिरियस लिनुहुन्न, आफैले गरेको कुरा ठिक हो, सबै मै राम्रो हो भन्ने खालले जानुहुन्छ भने अब उहाँहरूको चाहिँ जनताबाट विश्वास टुट्ने र उहाँहरू विस्थापित हुने दिन नजिकै गरेको चाहिँ महसुस हुन्छ। त्यसैले उहाँहरूलाई करेक्ट गर्नमा आग्रह गर्छु।
ओके, पछिल्लो समयमा तपाईँको सामाजिक यात्रा हेर्ने हो भने तपाईँ सरकारको विरोध गरे गरिएको देखिन्छ होइन? अनि त्यही क्रममा चाहिँ तपाईँले कतिपटक, मैले काटी ठ्याक्क क्वेसन पुरा गर्न दिनु अनि तपाईँको सुनौँ ल, तपाईँले चाहिँ कतिपटक हिरासतको हावा पनि खाइसक्नु भएको हामीले प्रत्यक्ष पनि देखेका छौँ।
यस्तो पनि छैन।
अनि त्यति हुँदाहुँदै पनि तपाईँ चाहिँ निरन्तर सरकारको विरोध गरेको गरे गरिराख्नु भएको हुन्छ, यो रहर कि बाध्यता?
पनि सरकारसँग इन्स्ट्रुमेन्ट हुन्छ, सरकारसँग प्रहरी हुन्छ, सारा चाहिँ सरकारसँग चाहिँ यत्रो राज्य कोष छ। त्यही भएर सरकारमा रहेका मान्छेहरूले जनतालाई सदैव थिचोमिचो गर्छन्, उनीहरूको भावनालाई कुल्चिन्छन्, उनीहरूलाई कहिल्यै पनि चाहिँ त्यो जस्टिस फिल नगराउने दिशामा जान्छ, किनकि त्यो शक्तिको दम्ब हुन्छ। तर हामी जस्तो मान्छेहरूले बोलिदिनुपर्छ कि तिमीसँग हामी डराउँदैनौँ र नागरिकलाई तिमीले भय होइन, तिमीले चाहिँ एउटा सुरक्षाको, एउटा चाहिँ न्यायको अनुभूति गराउने काम सरकारको हो। तर त्यो नगर्दाखेरि हामी त निरन्तर बोल्नु पर्यो। एउटा सचेत नागरिकको हिसाबले, सचेत युवाको हिसाबले गभर्मेन्टलाई चाहिँ पिपुलप्रति जिम्मेवार बन्न, जनतालाई अन्याय नगर्न, उहाँहरूलाई चाहिँ न्यायको अनुभूति गराउन, एउटा डिग्निफाइड लाइफको त्यो चाहिँ सेक्योर्ड गर्न चाहिँ हामीले गभर्मेन्टलाई सधैँ क्वेसन गरिरहेको छौँ। त्यो गरिरहनुपर्छ तपाईँ हामी सबैले।
ठ्याक्क रोकेँ मैले। तपाईँले सरकारले जहिले पनि यस्तै गरिरहेको हुन्छ, हामी सरकारले सधैँ नै अन्याय गरिरहेको वा नकारात्मकता मात्र भन्ने हुन्छ र?
होइन, सरकार बलियो हुन्छ है, त्यही त मैले सरकारसँग आफ्नो सुसज्जित हतियार प्रहरी छ, सशस्त्र छ, सेना छ, कर्मचारी छ, सारा कुरा छ भनेपछि उहाँहरू पावरफुल हुनुभयो नि त। गभर्मेन्ट इट्सेल्फ पावरफुल बडी हो र त्यो पावरफुल बडीले जनतालाई चाहिँ हेप्छ के, कुरा सुन्दैन। त्यही भएर हामी जस्तो मान्छेहरूले चाहिँ जनताकै पक्षमा उभिनु पर्यो। त्यो गभर्मेन्टले राम्रो गरेको कुरामा हामीले कुनै विमत देखाएको छैनौँ, कुनै गभर्मेन्टले जनताको पक्षमा लिएका स्टेपहरूलाई हामीले नराम्रो गर्यो भनेर त्यसरी चाहिँ भनेको छैनौँ। तर जुन दिन रङ हुन्छ त्यति बेला हामीले क्वेसन गर्नु पर्यो।
ओके, अहिले चाहिँ एउटा नयाँ सरकार बन्यो, झन्डै दुई तिहाई बहुमतका नजिक नजिक गएर चाहिँ सरकार बनेको छ। यस सरकारले गरेका कार्यहरूप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? एउटा युवा अनि समाजसेवीको रूपमा चाहिँ तपाईँले आफ्नो उत्तर दिँदै गर्दा चाहिँ।
होइन, पिरियडिक इलेक्सनहरू भइरहने देशमा नयाँ सरकार अहिले मात्र होइन, सधैँ नयाँ सरकारै बन्ने हो। किन जनताबाट मेन्डेट लिएर आउने सबै सरकारले नयाँ नै बन्नुपर्छ, किनभने त्यो फ्रेसली फेरि चाहिँ जनताले अनुमोदन गर्ने कुरा हो। अब अहिले यङ साथीहरू, नयाँ पुस्ताकै साथीहरू प्रधानमन्त्रीको रूपमा क्याबिनेटमा आउनुभएको छ, उहाँहरूले चाहिँ अलि जिम्मेवारीपूर्वक आफ्ना कदमहरू अगाडि बढाउँदा राम्रो हुन्छ। तर उहाँहरूको चाहिँ पार्लियामेन्टमा प्रस्तुति हुने कुरा, बाहिर हुने कुराले अलिकति चाहिँ म्याच्योर्ड नभएको हो कि, अलिकति उहाँहरूमा त्यो परिपक्वताको अभाव हो कि, अथवा त्यो पिपुलप्रतिको रेस्पोन्सिबिलिटी उहाँहरू टाढिँदै जानुभएको कि भन्ने चाहिँ आभास भइरहेको छ। तर हामी उहाँहरूलाई चाहिँ राम्रो कदममा साथ दिएर अगाडि बढ्छौँ, राम्रो गर्नुहोस्।
अहिले ठ्याक्क पछिल्लो राजनीतिमा रासपाले गरेका राम्रा कार्यहरू त भन्नुभयो, तर धेरै जनताहरूले साथ समर्थन पनि गरिरहेका छन्। ठ्याक्क तपाईँले भन्नुपर्दाखेरि रासपा सरकारले गरेको केही कार्यहरू जसले चाहिँ तपाईँ हामी लगायत जनताको चित्त दुखाइ छ, त्यसमा चाहिँ तपाईँको चित्त दुखाइ चाहिँ केही कुनै पार्टमा यस्तोमा चाहिँ हाम्रो चित्त बुझेन है, यो विषयमा चाहिँ हाम्रो चित्त दुखाइ छ भन्ने कुनै विषय छ?
खासै केही काम त गरेको छैन, अब यो समय पनि धेरै भएको छैन होइन, के चित्त दुखाउनु। तर अब सुकुम्बासीहरूले चित्त दुखाए होइन, तल सुस्तामा बस्ने मान्छेहरू चाहिँ काठमाडौँ घेर्न आउँछु भन्दैछन्। प्रधानमन्त्रीको असंवेदनशील बोलीको कारणले गर्दाखेरि सिमानाका मान्छेहरूलाई झन् त्यहाँ हेप्ने काम भइरहेको छ, उहाँहरूको चित्त दुखाइ छ। त्यस्तै अघि पनि भन्यौँ हामीले, कक्षा 12 का विद्यार्थीहरू चित्त दुखाइ भएर आइरहेछन्, थुप्रै मान्छेहरू अझ सडकमा हुनुहुन्छ चित्त नबुझेरै अन्याय महसुस गरेरै, उहाँहरूको समस्यालाई समाधान गर्नु पर्यो।
ओके, पछिल्लो समयमा चाहिँ तपाईँ सँगसँगै सहयात्रा गर्नुभएका, अब भनौँ तपाईँभन्दा पछि राजनीतिक रूपमा वा सामाजिक रूपमा सक्रिय भएर अगाडि बढ्नुभएका व्यक्तिहरू अहिले तपाईँलाई भनौँ ओभरटेक गरेर अगाडि हाम्रो सङ्घीय संसदमा सांसदको रूपमा मन्त्रीको रूपमा जानुभएको छ। यसो हेर्दाखेरि तपाईँलाई के लाग्छ, अरूले हतार गरे कि म ढिलो भएँ कि म जानुपर्ने थियो कि भन्ने के छ त? र तपाईँ कहिले जानुहुन्छ, हामीले कहिले देख्न पाउँछ यहाँलाई चाहिँ?
होइन, त्यस्तो केही छैन, हतार भन्ने कुरा पनि छैन। अहिले जति पनि साथीहरू पार्लियामेन्टमा हुनुहुन्छ, गभर्मेन्टमा हुनुहुन्छ, एउटा ट्रायल हो होइन, उहाँहरूलाई परीक्षण गर्दैछौँ हामीले, नेपाली जनताले परीक्षण गर्दैछन्, तपाईँ हामी सबैले हेरिरहेछौँ नि त। एउटा परीक्षणमा उहाँहरूलाई हालेको छ, चाहे अहिलेको प्रधानमन्त्री होस्, चाहे त्यहाँका पार्लियामेन्टेरियनहरू हुन्, परीक्षण गरेर त्यहाँबाट पुरस्कृत भएका मान्छेहरू अब त्यहाँबाट मजबुत भएर आउनुहुन्छ। त्यो परीक्षणमा पास हुनु भएन भने उहाँहरूलाई फेरि पिपुलले चाहिँ सिलेक्ट गर्ने कुरा अथवा इलेक्सनमा चाहिँ साथ दिने कुरा रहँदैन। त्यसैले हामी अहिले बाहिरबाट उहाँहरूलाई चाहिँ राम्रो गर्न, पास हुन आग्रह गर्छौँ।
ठिक छ, अब चाहिँ हामीले रवि किरण हमाललाई भोलि बिहान कुन ठाउँमा देख्छौँ? अबको तपाईँको यात्रा चाहिँ कस्तो हुन्छ?
होइन, मलाई चाहिँ अब जहिले पनि तपाईँले एउटा सचेत नेपाली नागरिकको रूपमा, एउटा चाहिँ राजनीतिज्ञको रूपमा सदैव यो देशलाई चाहिँ सुशासनको बलमा तीव्र आर्थिक वृद्धितर्फ अगाडि लैजाउँ, सार्वजनिक संस्थाहरूप्रति को विश्वासलाई चाहिँ त्यो भरोसा टुटेको छ जनताको, त्यसलाई बढाएर लैजाउँ होइन, मुलुक एउटा विश्वको उन्नत राष्ट्रको रूपमा उभियोस्, यो देशका नेपालीहरू, नेपाली जनताको जुन चाहिँ स्वाभिमान छ, जुन उन्नत स्तरको एउटा चाहिँ जीवन होस् भन्ने सबै नेपालीको कामना छ, त्यो पुरा गर्ने कुरामा मेरो चाहिँ कन्ट्रिब्युसन के हुन्छ मलाई त्यहीँ देख्नुहुन्छ।
ओके, अब अन्तिममा तपाईँलाई एउटा प्रश्न, तपाईँ एउटा सचेत नागरिक भएको हिसाबले र युवा पुस्ताको नेतृत्व गरेर अगाडि बढिरहेको हिसाबले चाहिँ तपाईँले अहिलेको सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अब अहिलेको सरकारलाई एउटै कुरा छ, तपाईँहरूले त्यो बानेश्वरमा ढलेका भाइबहिनीहरूको त्यो रगत सम्झिनु होइन, त्यो अङ्गभङ्ग भएर पीडामा भइरहेका घाइतेहरूलाई एकचोटि फर्किनु, किन नेपालमा यति ठुलो विद्रोह भएको थियो, सिंहदरबार शीतल निवास यति धेरै चाहिँ खरानी, देशै खरानी किन भएको थियो भन्ने प्रश्नलाई तपाईँहरूले मस्तिष्कमा लिएर तपाईँहरूले आफ्ना डिसिसनहरू गर्नु र कहिल्यै पनि नेपाली जनतालाई हेप्ने, नेपाली जनतालाई चाहिँ दुःख दिने काम तपाईँहरूले नगर्नु। र मेजरली जुन अहिले तपाईँहरूको त्यो सरकार बनेको छ, त्यो सरकार एज युजल एउटा चाहिँ सामान्य सरकारको रूपमा भन्दा पनि एउटा ठुलो जिम्मेवारीसहित आएको छ। कन्स्टिट्युसनमा रिफर्म गर्ने कुरा होइन, पब्लिक इन्स्टिट्युसनहरूलाई रिफर्म रिस्ट्रक्चर गर्ने कुरा, तीव्र र गुणस्तरीय डेलिभरी जनतालाई दिने र मुलुकलाई एउटा विश्वासको वातावरणसहित सबैलाई मिलाएर अगाडि लैजाने प्रयत्न गर्नुहोस्। अब यही सुझाव हो मेरो।
अब तपाईँलाई एउटा अन्तिम प्रश्न फेरि, हाम्रो चाहिँ हामीले देखेको कुरा होइन, पछिल्लो समयमा चाहिँ अब हुन त अहिले छोडे भन्नुभयो, तर एउटा राप्रपाको एकदम सक्षम युवा पुस्ताको नेतृत्व गर्ने एउटा युवा नेताको रूपमा चिरपरिचित हुनुहुन्थ्यो, तर ठ्याक्क आएर जेनजी आन्दोलन पश्चात नै तपाईँले राप्रपा छोड्नुको कारण के हो? धेरैले चाहिँ बाहिर हामीले सुन्नमा आएको, मैले कमेन्टहरूमा कता कता देखेको थिएँ। अब सबैजना चाहिँ अब सामाजिक अभियन्तादेखि लिएर अरू पार्टी पनि परित्याग, अवसर नपाएकाहरू चाहिँ पार्टी परित्याग गरेर चाहिँ यता रासपामा आएर चाहिँ अगाडि बढ्न खोजे भन्ने धेरै कुराहरू आइरहेको थियो। कता कता तपाईँलाई पनि धेरै मान्छेहरूको प्रतिक्रिया त्यस्तै त्यस्तै देखिन आएको थियो। यो चाहिँ त्यता भएन, अब जेनजी आन्दोलनपछि सबै तोडमोड भयो अनि यतातिर अवसर खोज्ने वेमा आएको हो कि भन्ने खालको प्रतिक्रियाहरू चाहिँ सामाजिक सञ्जालमा देखिआएको थियो। के यो साँचो हो? तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
होइन, अब मान्छेहरूले त अब आफ्नो धारणा, फुलको आँखामा फुलै संसार भन्छ नि, आफ्नो आफ्नो दृष्टिकोणहरू बनाउँछन्, त्यही अनुरूप उहाँहरूले जज गरेर लेख्ने हो। तर मेरो कुनै त्यस्तो अवसरको खोजी होइन। म चाहिँ अहिले पोलिटिकल पार्टीबाट बाहिर रहेर एउटा स्ट्रङली एउटा नागरिकको रूपमा अहिलेको चाहिँ सरकारलाई दिशाबोध गराउने, यो सरकारलाई निर्देश गर्ने होइन, नागरिकको पक्षमा उभिएर सरकारलाई चाहिँ नागरिकप्रति जिम्मेवार बनाउने भूमिका मैले निर्वाह गर्नुपर्छ र त्यसैको लागि म अहिले पोलिटिकल पार्टीबाट बाहिर रहेको अवस्था हो।
त्यसो भए भोलि बिहान हामीले रवि किरण हमाललाई चाहिँ कुनै पार्टीमा लागेर अगाडि बढेको देख्न सक्दैनौँ? त्यसो भए
होइन, भोलि आवश्यकता अनुसार नयाँ पार्टी बनाउन पनि सकिन्छ, एक्जिस्टिङ पोलिटिकल पार्टीहरूसँग पनि कोअपरेसन गरेर जान सकिन्छ। तर त्यसको न्यूनतम एउटा मापदण्ड भनेको अथवा त्यो चाहिँ हामी कहिल्यै पनि नेपाली जनताको मुद्दाबाट विच्छेद हुँदैनौँ र त्यो पुरा गर्नको लागि के गर्नुपर्छ त्यसको लागि तयार हुन्छौँ।
राजनीति के हो?
यो एउटा सेवाभाव हो, आफ्नो देशको नागरिक र त्यो देशप्रतिको समर्पण हो, त्यसलाई सेवा गर्ने एउटा हुटुटी हो।
ठुला राजनीतिज्ञ किन धनी हुन्छन्?
शक्तिको दुरुपयोग गरेर हुनसक्छ।
राजसभाको मन परेको एउटा एजेन्डा के छ तपाईँको?
सुशासन भनिराख्नु भएको छ।
अहिलेको सरकारले गरेको र तपाईँलाई मन परेको एउटा राम्रो काम के हो?
ट्याक्कै त्यस्तो स्मरण छैन, तर अब डिजिटल्ली पब्लिक इन्स्टिट्युसनहरूलाई लैजाने भन्ने उहाँहरूको कुरा अगाडि आएको छ, त्यो चाहिँ एउटा स्वागतयोग्य एउटा राम्रो कदम हो।
को राजनीतिज्ञ तपाईँलाई औधी मनपर्छ?
अब अहिले नेपालमा जीवित राजनीतिज्ञहरू त खासै त्यस्तो अवधि मनपर्ने कोही पनि छैन।
युवा शक्तिलाई कुन रूपमा लिनुहुन्छ?
युवा शक्ति कुनै पनि देशलाई एउटा उन्नतिको शिखरमा पुर्याउन सक्ने त्यो सामर्थ्य, त्यो आधार हो युवा शक्ति, त्यसको सदुपयोग मुलुकले गर्नुपर्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वमा हुँदा गरेको एउटा गल्ती सम्झनुहोस् त।
जुन जेनजी विद्रोहका क्रममा दमन भयो, 76 जना मानिसको मृत्युवरण भयो, सायद उहाँको जीवनको सबैभन्दा चाहिँ उहाँ प्रधानमन्त्री रहँदाखेरि गरेको चाहिँ क्षमै दिन नसकिने चाहिँ कदम थियो त्यो।
युवाले नेपालमै भविष्य देख्ने दिन कहिले आउँछ जस्तो लाग्छ?
अनि युवाले नेपालमा भविष्य देख्ने दिन कहिले आउँछ होइन कि हामीले भविष्य देखाउँ न, युवाहरूले त कहाँ खोजेर हिँड्ने।
राजेन्द्र लिङ्गदेनको एउटा मन नपर्ने बानी के हो?
होइन, मलाई त अब उहाँसँग सँगै मिलेर काम गरेँ, त्यस्तो मनै नपर्ने कुरा त केही छैन, उहाँ एकदमै राम्रो मान्छे हो।
नेतृत्व कस्तो हुनुपर्छ?
नेतृत्व त नेतृत्व जस्तै हुनुपर्छ नि।